Good TV, good TV.
Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates.
गणतन्त्र होइन, यस्ता गणतन्त्र हामीलाई चाहिँदैन। कालो दिन हो। गणतन्त्रै होइन यो। आदरणीय साथीहरू, हामी फेरि पनि यहाँहरूलाई हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छौँ। यो पुख्याता सरकारले नेपाली जनताको अधिकारलाई कुण्ठित गर्नको निमित्त आज हाम्रो सभ्यताको मूल विषयलाई कमजोर बनाउनको निमित्त हाम्रा सम्पूर्ण नागरिकहरूलाई धरपकड गरेर अन्यायपूर्ण हिसाबले, बर्बरतापूर्ण हिसाबले जेलको छुरीमा राख्ने जुन खालको प्रयत्न गरियो, यसको विरुद्धमा तपाईँले आफ्नो आफ्नो ठाउँबाट पुर्याउनु भएको योगदानलाई शिवसेना नेपालको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र पत्रकार मित्रहरूलाई पनि यति लामो समयसम्म आफ्नो व्यस्तताको बावजुद पनि आफ्नो समयलाई यहीँ केन्द्रीकृत गर्दै बसेर सहयोग गरिदिनु भएकोमा उहाँहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। र हाम्रा साथीहरू रिहा नभएसम्म हामी यहीँ रहने कुरा यहाँहरूको बिचमा घोषणा गर्न चाहन्छु। धन्यवाद।
आदरणीय राष्ट्रवादी साथीहरूलाई म विनम्रता साथ यहाँ उपस्थित भइदिन हार्दिक आह्वान गर्दछु कि आज हामीले जुन गुठी विधेयक कार्यक्रममा यो गुठी विधेयकको जुन पारित गर्नलाई यो सरकारले लादिएको काम थियो कि आज प्रजातन्त्र भन्ने यो सरकारले प्रजातन्त्रको हिसाबमा हामीलाई काम गर्न दिएको छैन। तसर्थ हामी यो गणतन्त्र मान्ने कदापि स्वीकार हुन दिने छैनौँ कि म राजावादी भइसकेको हैसियतले म चिया खाएर बसेको ठाउँमा गएर उहाँले जबरजस्ती पक्राउ गर्नुभयो, तर पनि म डगमगाएको छैन कि राष्ट्रको स्थापनाको निमित्त, हिन्दू अधिराज्यको स्थापनाको निमित्त नगेन्द्र नेउजा वीर गोर्खालीको तर्फबाट हर हमेसा गोली खान तयार छ कि देशलाई एउटा राष्ट्रवादी शक्ति बनाउन तयार छ। यति मात्र होइन, जबसम्म शिवसेनाको अध्यक्ष लगायत त्यहाँ उपस्थित हुनुभएका 11 जनालाई प्रहरीले त्यो हिरासतबाट छोडिन्न, तबसम्म हामी यस ठाउँमा धरना दिएर बस्नेछौँ। त्यति मात्र होइन, अब तमाम हिन्दूवादीलाई म च्यालेन्ज दिएर भन्न चाहन्छु कि घरमा शङ्ख बनाएर हिन्दू राष्ट्र फर्किँदैन, घरमा पूजा गरेर हिन्दू अधिराज्य नेपाल फर्किँदैन। तपाईँलाई लाज मर्दछ कि होली वाइन खाने नेताले होली वाइन पिएर क्रिस्चियनका दलालले इन्द्र जात्रामा पूजा गरिरहेका छन्, तर हामी हिन्दूवादी जनताहरू क्रिस्चियनले पूजा गर्दाखेरि ताली बजाएर बस्छन्। हामी हिन्दूवादी होइन। तपाईँ त्यहाँ उपस्थित हुनुभएका तमाम हिन्दूवादीहरू त्यो होली वाइनमा बिक्री भएर तपाईँले होली वाइनको क्रिस्चियनलाई तपाईँले सपोर्ट गरिरहनु भएको छ। याद रहोस्, गुठीका विभिन्न सङ्घ संस्थाका वादीका हिन्दूवादी नेताहरूलाई म च्यालेन्ज दिएर भन्न चाहन्छु कि तपाईँले हिजोको दिनमा गुठी विधेयकलाई जुन काठमाडौँमा पूर्ण रूपमा आन्दोलन गर्नुभयो, त्यो आन्दोलनको रूपमा आज स्थापित गर्नको निमित्त तपाईँले पनि कुनै न कुनै रूपमा यो गुठी विधेयकको पक्षमा रहेछ भन्ने कुरो नेवार समुदायले प्रश्न पारेको छ कि यो गुठी विधेयक भनेको नेवार जातिको मात्र होइन, यो विभिन्न जात जातिको पनि गुठी विधेयक हो। त्यसैले म छेत्रीको हैसियतले गरेर यो गुठी विधेयकको विरुद्धमा हो। यति मात्र होइन, यो गणतन्त्रवादी सरकारले जबरजस्ती नेताहरूलाई, हाम्रा साथीहरूलाई पक्राउ गरेर ल्याउनु भएको छ। यो पक्राउ हामीलाई कुनै पनि हालतमा मान्य हुने छैन। तमाम छुट्नुभएका राष्ट्रवादी साथीहरूलाई म हार्दिक आह्वान गर्दछु, जबसम्म यो सरकारले हामीलाई धर्ममा तपाईँको धर्म प्रकट गर्छ, हामीमाथि च्यालेन्ज गर्छ भने अब यस्ता त हजारौं युवाहरू सडकमा उत्रिन बाध्य बनाएका छन् कि म पृथ्वीनारायण शाहका जन्मेको देश पृथ्वीनारायण शाह बरमारा अधिराज सरकारले यो मुलुकलाई स्थापना गर्नुभएको, यो मुलुक पृथ्वीनारायण शाहले आर्जेको मुलुक हो कि हिजो केपी ओली सरकारले केपी ओलीलाई पनि तपाईँको।
महेन्द्र सरकारले जग्गा दिएर महेन्द्र सरकारको जग्गामा उहाँले राज गरिरहनु भएको छ। कि राजाले हामीलाई कुनै किसिमको जग्गा बाँडेको थिएन, राजाले हामीलाई खाना लाउन दिएको थिएन, कि त्यही पनि हामी राजावादी भएका छौँ। केपी शर्मा ओली भनेको नमक हलाल हो। उहाँले जुन राजाको ठाउँमा राजाको पैसा खाएर नमक हराम गर्नुभएको छ, उहाँलाई म नमक हरामको संख्या दिन चाहन्छु। यति मात्र होइन, अब हामी वीरपुरमा आन्दोलनमा उत्रेका छौँ। तमाम हिन्दूवादी र राजावादीहरूलाई यो ठाउँमा उभिन म आग्रह गर्न चाहन्छु। देशमा राष्ट्र स्थापना हुन्छ, देशमा भ्रष्टाचारको अन्त्य हुन्छ, देशमा बलात्कारको अन्त्य हुन्छ, देशमा तपाईँको रोजगारीमूलक ग्यारेन्टी हामी बनाउन अगाडि बढेका छौँ। त्यसर्थ म यहाँहरूको बिदा हुन चाहन्छु। वीर गोर्खाले जुन आयोजना गरेको छ सबैको सङ्घ संस्थाबाट म वीर गोर्खालीको अभियन्ताको तर्फबाट सम्पूर्ण राजावादीहरूलाई भित्रदेखि नै हार्दिक नमस्कार। जय देश, जय नरेश, जय हिन्दू, जय नेपाल, जय पशुपतिनाथ।
आज हामीलाई जुन प्रकारले गिरफ्तार गरियो, सत्तामा बस्नेहरू भ्रष्ट भइसकेका छन्, उनीहरूमाथि हजारौं आरोपहरू, उजुरीहरू परेको छ। देशबाट विचलित भई आज राष्ट्रवादी देशभक्त शक्तिहरूलाई जसरी गिरफ्तार गरेर यिनीहरूले राखेका छन्, यो ठुलो घोर अत्याचार हो, यो मानव अधिकारको हनन हो, यो लोकतन्त्रको धज्जी उनीहरूले उडाइरहेका छन्। यिनीहरूले लोकतन्त्रको नाममा एउटा विकृत चाहिँ यसको म घोर विरोध गर्दछु। र तपाईँको चाहिँ आज हामीलाई एउटा सुनौलो मौका के भयो भने आज धेरै हामी चाहिँ सङ्गठनका साथीहरू थियौँ, हामीलाई एक ठाउँमा आउनलाई यो चाहिँ प्रक्रियाले हामीलाई फाइदा पनि पुर्याएको छ। र अब यो आज श्री 5 पृथ्वीनारायण शाहले विजय प्राप्त गरेको दिन इन्द्र जात्रा, यसको लागि चाहिँ हामीहरू उपस्थित भएका थियौँ र यसरी सरकारले हामीमाथि जुन अत्याचार गरेको छ यसको घोर विरोध गर्दछु। हस्, धन्यवाद।
सम्पूर्ण यहाँ उपस्थित भाइ बहिनीहरू र राष्ट्रप्रेमी जनतालाई मेरो सादर नमस्कार। यहाँहरूको अथक मेहनतबाट आज हामी अहिले बाहिर निस्किन पायौँ। नत्र हेर्नुहोस्, हामीले के गल्ती गरेका थियौँ? बाटोमा हिँड्दा हिँड्दै यो गणतन्त्र नेपाल, यो गणतन्त्र नेपाल रहेन रहेछ, यो गणतन्त्र कुनै अर्को बिरानो देश रहेछ। बाटोमा हिँड्दा हिँड्दा हामीले भिसा चाहिने कि त्यसै टपक्क टिपेर लैजान्छ। कहीँ हामीले केही लुटेका थियौँ कि कसैलाई कुटपिट गरेका थियौँ कि बाटोमा उभिँदा उभिँदै लिएर जाँदो रहेछ। कहाँ छ गणतन्त्र नेपाल? कहाँ छ सङ्घीय गणतन्त्र? कहाँ छ प्रजातन्त्र? यहाँ त सङ्घीय गणतन्त्रात्मक भनेर यहाँ त यो बहुदलको, यहाँ त दलै दलको अधिनायक मात्रै रहेछ। अधिनायकवादको हामी घोर विरोध गर्दछौँ। प्रजातन्त्र जिन्दाबाद हुनुपर्थ्यो, यहाँ त अधिनायकवाद हाबी भएको छ। मेरै आफ्नो इन्द्र जात्रा, म एकजना नेवार हुँ। म यो काठमाडौँ जिल्लाको नेपालको लागि नेपालीका जिल्ला संयोजक बोल्नेछु। म आफ्नो इन्द्र जात्रा हेर्न आउँदाखेरि बेफ्लागमा पक्राउ पर्यो। मेरो आफ्नो संस्कृति, मेरो आफ्नो तजुलेजी हामीले मनाउन नपाउने, हामीले प्रहरी हिरासतभित्र मनाउनु पर्ने। मेरो आफ्नो देश, मेरो आफ्नो स्वनिगममा मैले स्वच्छपूर्वक हेर्न घुम्न नपाउने तमाम तपाईँहरू राष्ट्रभक्त जनताहरूलाई म आह्वान गर्दछु। हामी असोज 4 गते यस्ता व्यक्ति विरुद्ध, यस्ता पुलिस ब्रुटालिटी विरुद्ध हामीलाई अहिले तपाईँले के भनौँ, 80 वर्ष 90 वर्षको बुढाहरूलाई अँध्यारो एउटा चिसो मैदानमा डेङ्गु चलिरहेछ, डेङ्गुले खाओस् डेङ्गुले टोकोस् भनेर हामीलाई यस्तो चिसो मैदानमा कमसेकम 4 घन्टा खेदाएर राखियो। के अपराध गरेका छौँ हामीले? यो गण भनेको हामी होइन, गणतन्त्र नेपालमा यस्तो किसिमको तानाशाही हुन्छ। यो तानाशाही व्यवस्था मुर्दाबाद, तानाशाही व्यवस्था मुर्दाबाद। यस्तो व्यवस्था कदापि हामी सहँदैनौँ। त्यसकारण म के भन्न चाहन्छु भने असोज 4 गते हामी नेपालको लागि नेपालीले यस्ता विकृतिको विरुद्ध, भ्रष्टाचारको विरुद्ध र पुलिस ब्रुटालिटीको विरुद्ध हामीले एउटा ठुलो अभियान गर्दैछौँ।
तमाम नेपाली जसको यहाँ राष्ट्रियता छ ती तमाम नेपालीहरूको दायित्व। तर आज नेपाल सरकारले विभिन्न बहानामा विभिन्न संयन्त्र प्रयोग गरेर सुनियोजित ढङ्गले चाहिँ जुन किसिमको प्रहार गरेको छ, आज अत्यन्त दुःखका साथ भन्नुपर्छ, यो हाम्रो पहिचानप्रतिको चाहिँ आक्रमण हो।
तपाईँहरूलाई माइतीघर मण्डलमा आइदिनु हुन म तपाईँलाई हार्दिक निवेदन गर्दछु। धन्यवाद।
तसर्थ हामी तमाम नेपाली यो इन्द्र जात्रा पर्व भनेको नेवार समुदायको मात्र होइन, यो इन्द्र जात्रा पर्व भनेको हामी तमाम नेपाली जो यो नेपालको सनातन धर्म संस्कार संस्कृति हाम्रो पहिचान हो भनेर लडिरहेका साँच्चीकै नेपाललाई माया गर्ने राष्ट्रप्रेमी नेपालीहरूको हो। तर आज जसलाई हामीले चुनेर पठायौँ, जसलाई हामीले प्रतिनिधि बनाएर बहुमतले उहाँहरूलाई विजय गरेर पठायौँ, आज उनैले हामी तमाम नेपालीहरूको चाहिँ भावना र मर्मलाई चाहिँ कुल्चिएर जुन किसिमको जात्रा मनाएर उहाँ जानुभएको छ, म उहाँहरूलाई चाहिँ घोर भर्त्सना गर्न चाहन्छु। म यहाँहरूलाई जानकारी गराउन चाहन्छु, आज बिहानैदेखि 70 वर्षको वृद्ध, 80 वर्षको वृद्ध पनि हामीसँग हुनुहुन्छ। पानीसम्म खानु भएको छैन उहाँले। उहाँसँग किन डरायो सरकार? उहाँलाई किन गिरफ्तार गरेको भन्दा उहाँको शिरमा ढाका टोपी थियो अरे। ढाका टोपी लगाएको आधारमा ढाका टोपी लगाएको उहाँलाई गिरफ्तार गरेको छ। के नेपालको राष्ट्रिय पहिचान, नेपालको चाहिँ राष्ट्रिय पोसाकको जगेरा गर्ने त्यो वृद्धहरूको मात्रै कर्तव्य हो? नेपाली, सम्पूर्ण नेपालीले आफ्नो पहिचानको संरक्षण गर्न पाउने कि नपाउने? आज एउटा ढाका टोपी लगाएको एउटा वृद्धले चाहिँ यो राष्ट्रलाई के बिगारेको थियो? त्यो राष्ट्रपतिको सवारीमा त्यो एउटा ढाका टोपी लगाएको वृद्धले चाहिँ कुन चाहिँ किसिमको चाहिँ आक्रमण गर्न सक्थ्यो, के आघात पुर्याउन सक्थ्यो? त्यही आधारमा चाहिँ उहाँलाई आज गिरफ्तार गरेर 10 घण्टासम्म नेपाली आत्मा, तमाम राष्ट्रप्रेमी, तमाम सभ्यता प्रेमी, यहाँका सनातन सभ्यता, यहाँका रीतिरिवाज, जात्रा पर्वहरू प्रेमीलाई म आग्रह गर्न चाहन्छु, यसरी सुनियोजित ढङ्गले राज्यकै चाहिँ सहारामा, राज्यकै संरक्षणमा, राज्यकै पक्षपोषणमा चाहिँ यी किसिमका गतिविधि भइरहने हो भने भोलि हामी नेपाली थियौँ रे भन्ने कुरा, हाम्रो नेपाल यस्तो थियो रे, सनातन कालमा हाम्रो नेपालमा यस्तो हुन्थ्यो रे भन्ने इतिहासमा मात्र सीमित रहने अवस्था भइसकेको हुँदा म सम्पूर्णलाई जति पनि विकृति विसङ्गति भएका छन्, जति पनि हाम्रो यहाँका संस्कार संस्कृति सभ्यता बाँच्न भइरहेको यो राज्य विरोधी गतिविधिको चाहिँ खुलेर आवाज उठाउनु हुन, खुलेर चाहिँ यसको विरोध गर्नु हुन म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। म यसै साथसाथै के आग्रह गर्न चाहन्छु भने हाम्रा सँगै उठेका शिवसेना नेपालका अध्यक्ष, सम्माननीय अध्यक्ष भित्रै हुनुहुन्छ लगायत केही साथीहरू भित्र हुनुहुन्छ, उहाँलाई चाहिँ कालो झन्डा देखाइएको भनेर चाहिँ सार्वजनिक मुद्दा लगाउने जुन किसिमको भित्र षड्यन्त्र भइरहेको छ, म यही मिडिया मार्फत चुनौती दिन चाहन्छु, ए नालायक सरकार, सक्छस् भने हामी तमाम नेपालीहरूलाई चाहिँ भित्र राखेर देखा, होइन भने त्यो एक दुईजना मान्छेलाई भित्र राखाएर जुन किसिमको सडाउने षड्यन्त्र गर्यो भने भोलि एकजना अनिल बस्नेत भित्र पर्नु भएको छ, यहाँ हजारजना अनिल बस्नेतको चाहिँ सामना गर्न तयार हुनुपर्छ यो नालायक सरकार। जसलाई चुनेर पठायो हामीलाई उहाँले राम्रो काम गर्नु भएन, हामीले जुन किसिमको चाहिँ काम गर्न उहाँलाई पठाएका थियौँ त्यो काम नेपाल सरकारबाट भएन भनेर सांकेतिक रूपमा हामीले हाम्रा आवाज उठाउन पाउनुपर्छ कि पर्दैन? हामीले हाम्रा जसरी हाम्रा प्रतिनिधि चुनेर पठाएका थियौँ त्यसरी उहाँले काम गर्नु भएन भने फिर्ता पठाउने अधिकार पनि तपाईँ हामी नेपाली जनतामा हुनुपर्छ भन्दै म उहाँहरूको तुरुन्त रिहाईको माग गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद। अहिले हामी भर्खरै केही समय अगाडि मात्रै 5 मिनट मात्रै भयो हामी छुटेर आएको। म बसन्तपुरमा हामी मिसन नेपालका अभियन्ताहरू हौ र हिँडिरहेको बेलामा बिहानदेखि नरेन्द्र देउजा दाईहरू, हाम्रो वीर गोर्खालीका, हाम्रो हन्ड्रेड ग्रुपका बब्लु भाइहरू पक्राउ पर्नुभएको खबर सुन्नु बित्तिकै म फेसबुक लाइभमा गएर सबै 80 लाख विदेशमा बस्नुभएको नेपाली दाजुभाइ तथा दिदी बहिनीसम्म यो खबर पुगोस् न, यो सरकारले के के काम गरिरहेको छ देशमा भनेर चाहिँ म जाँदाखेरि बसन्तपुरबाट लाइभ गर्नु बित्तिकै मलाई त्यहाँ 4-5 जना सिभिल पुलिसहरूले पक्रिनु भयो। त्यसै गरी मिसन नेपालका अरू हाम्रो शर्मा अङ्कल र नारायण दाई पनि हुनुहुन्थ्यो, उहाँहरूलाई पक्रेर हामी 4 जनालाई यहाँ दिउँसैतिर ल्याएको थियो।
आज हामीले इतिहासमा फेरि पहिलोपटक हेर्न सक्छौँ हामी कति असुरक्षित छौँ भन्ने कुरा। किन भन्दाखेरि कुनै पनि मान्छेलाई उहाँहरूको घर कता छ सबै थाहा छ अरे, पुलिस प्रशासनलाई कहाँ बस्छ थाहा छ अरे, बब्लु भाइलाई बाटैबाट पक्रेर ल्याएको छ। सुरक्षा छ त? हामी यहाँ कब्जामा छैनौँ। कुनै पनि सर्वसाधारणको अपमान गर्ने राजावादीहरूलाई पक्रिनु भएको छ। राजावादी चाहिँ मान्छे होइन, उहाँहरूसँग राष्ट्रवादी छ। हामीले भन्न खोजेको के हो भन्दाखेरि कुनै पनि जनतालाई बिना आधारमा, बिना कानुनमा, बिना अपराध, कुनै रिजन बिना पक्राउ गर्न मिल्दैन। यसको हामी घोर भर्सना गर्न चाहन्छौँ र आजबाट फेरि पनि नयाँ जनयुद्ध सुरु भएको छ। विद्या देवी भण्डारीलाई एउटा जुन राष्ट्रपतिको सिटमा हुनुहुन्छ, तपाईँको सवारीमा हामी चाहिँ जेलमा बस्नुपर्ने, हामी चाहिँ पक्राउ पर्नुपर्ने, शङ्काकै भरमा 80 वर्षको बुढालाई ढाकाढुकी लागै भरमा पक्राउ गर्नुपर्ने, यही हो नियम। 80 वर्षको बुढा ब्लड प्रेसरको प्रब्लम हुनु, दबाई खानुपर्ने थियो, हरेक प्रब्लम। कोही तपाईँको फुलमाला लिएर मन्दिर जानु भइरहेको थियो, मन लाग्ने बित्तिकै बाटोमा जसलाई पाएछ त्यसलाई पक्रेर ल्याएछ। यही हो गणतन्त्र। यसकै लागि 10 वर्ष जनयुद्ध हामीले गरिरहेको, त्यही गर्नको लागि दुई तिहाईको सरकार ल्याएको हो भने म सबै सरकारी निकायलाई चेतावनी दिन चाहन्छु, तपाईँहरूको विरुद्धमा हामी ओर्लिनु पर्यो भने लिबियाको गद्दाफीको भन्दा डेन्जर अवस्था हुन सक्छ नेपालमा। त्यसैले होसियार रहनु होला। कहिले पनि यस्तो कसैलाई पनि पक्रिने तपाईँहरूसँग कुनै पनि अधिकार छैन। हाम्रो पनि परिवार छ, सबैजनाको परिवार छ। 80-90 जना त्यसरी हामीलाई पक्रेर आएको छ। के आधारमा पक्रेर? हामी अपराधी हो? हामी बिल्कुल अपराधी होइन। तपाईँहरूले आज गरेको यो कामको हामी घोर भर्सना गर्न चाहन्छौँ। मिसन नेपालको म महासचिव पनि हो र मेरो मिसन नेपालको तर्फबाट, हन्ड्रेड ग्रुपको तर्फबाट, वीर गोर्खालीको तर्फबाट यो दुई तिहाईको सरकारले धेरै घमण्ड नगर्दा हुन्छ। तिमीहरूलाई हामीले बाटोमा झार्नु पर्यो भने जनता सर्वशक्तिमान हुन्छ। विश्वमा तपाईँले इतिहास हेर्न सक्नुहुन्छ, लिबियाको, इराकको। कहिले पनि जनतासँग घमण्ड नगर्नु होला। तपाईँले दिएको यो आदेश पुलिस प्रशासनले मानेर हामीलाई ज्याप ज्याप बाटोबाट पक्रिरहेको थियो। इन्द्र जात्रा हेर्न नपाउने हामीले, वर्षमा एकचोटि आउने जात्रा हामीले हेर्न नपाउने, तपाईँहरूको के गुन्डागर्दी चल्छ? त्यसैले होसियार रहनु होला। आउने दिनहरूमा यस्तो घटनाहरू फेरि पनि नघटेको होस् भन्न चाहन्छु। धन्यवाद।
पत्रकार मित्रहरूलाई मैले अलिकति जानकारी दिन चाहेँ होइन। धर्मनिरपेक्ष मुलुकमा जुन किसिमले होइन आज चाहिँ सरकारले एउटा रवैया प्रस्तुत गरेको छ कि धर्मनिरपेक्ष मुलुकमा राष्ट्रपति आएर होइन कुनै एउटा देवी देवतालाई आएर पूजा गरेर गर्नु के त्यो ठिक हो? राष्ट्रपति विद्यादेवी भण्डारी भनेको यस्तो एउटा चाहिँ व्यक्ति हो जसले कुमारी प्रथाको चाहिँ विरोध गरेको उहाँ मान्छे हो, उहाँले चाहिँ विरोध गर्नुभएको हो। के उहाँ जस्तो व्यक्तिलाई चाहिँ अब हामीले एउटा सार्वजनिक समारोहमा ल्याएर एउटा सार्वजनिक हिसाबले कुमारी गणेश भैरव मात्र नभएर कुनै पनि देवी देवता को अगाडि चाहिँ राष्ट्रपतिलाई अगाडि ल्याएर त्यसरी एउटा हामी चाहिँ एकदम धर्मप्रति आस्थावान छौँ भनेर त्यसरी ल्याउनु चाहिँ ठिक होइन र हामीले यसको विरोध गर्नै पर्छ। र अर्को कुरा।